पछाडि हामी गइहाल्छौँ। ए ओहो, हामीले यस्तो भन्नुपर्छ नि यति बेलामा, मलाई थाहा छैन।
के
म बिरामी छु, मेरो लागि चाहिँ अब के अरे गेट वेल सुन भनिदिनुहोस् है, मलाई कस्तो गाह्रो भएको छ भनेर भन्नुपर्छ नि।
हजुर कति केजी हुनुहुन्छ? पाउनु भएको छैन?
अहिले कस्तो छ तिमीलाई?
एकदम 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 ठिक।
पोहोर कति हुनुहुन्थ्यो? 50 हुनुहुन्थ्यो?
अब चाहिँ कस्तो भन्दाखेरि हाम्रो डक्टर होइसिन्छ यहाँ,
मैले
very friendly,
ए होइन, यता मात्रै गर्छु।
is very friendly. अनि डक्टर हजुरको नाम?
अहिले नभन्ने, अहिले भन्नु हुँदैन।
उहाँ चाहिँ डक्टर चाहिँ is very friendly. अनि
जाउलो त दिन मिल्छ।
म त आधी
एकैछिन ल, माथि नै गएर दिनु न ल, माथि लैहाल्ने हो कि आमालाई।
मात्रै बिरामी भएको थिएँ, अनि अबदेखि चाहिँ कहिले पनि बिरामी हुँदिनँ भनेर मैले चाहिँ हाम्रो डक्टरलाई देखेर चाहिँ प्रण गरेको छु, प्रमिस गरेको छु मैले मेरो डक्टरलाई। Thank you so much doctor.
Thank you भनेको चाहिँ व्यवहारमा देखिनु पर्यो।
त्यही भने
Sure doctor, sure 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 doctor. Doctor हजुरको नाम भन्नुहोस् प्लिज। हजुरको अनुहार होइन, हजुरको अनुहार चाहिँ देखाउँदैन।
अहिले किन भन्ने भने अहिले पछि भन्ने। म घरमै थिएँ अनि छोरोले फोन गर्यो, मामु मलाई कस्तो यो ग्यास्ट्रिक दुखेको जस्तो भयो, म हिमाल हस्पिटल गएर आउँछु भन्यो। अनि पहिला त हुन्छ भने पछि त अनि के मन मान्थ्यो र। अनि त्यही भएर अहिले म पनि यहाँ आइपुगिसकेँ। ग्यास्ट्रिकको नै लक्षण देखाएको छ, देखाउन त हेरौँ अब झन्डै झन्डै 1-1.5 घन्टा जति बस्नुपर्छ होला। तिमीलाई अहिले चाहिँ कस्तो छ त भन त?
म त अलि ठिक छ। हामी फेरि यस्तो छौँ कि अब के अरे अब गाह्रो भयो भने आफै हस्पिटल जाने अनि फर्केर आउने, दुई चारवटा साइन खाने गरेर फर्केर आउने, त्यस्तो धेरै गाह्रो हुँदैन नि त हामीलाई।
अनि त्यो
अनि त्यो भएर आएको डक्टर मलाई एकदम गाह्रो भएर चाहिँ मलाई दुखिरहेछ भनेर मेन डक्टर चाहिँ होइसिन रहेछ, सिस्टर आइसक्यो। अनि मलाई इसिजी पनि गराइसक्यो, अनि इसिजी पनि स्टेबल अब आएन भनेपछि सिस्टर मेरो इसिजी स्टेबल थिएन है।
जे होस्,
त्यो
अनि हामीलाई चाहिँ एकदमै विश्वास लाग्ने यो हिमाल हस्पिटल हो,
एकदम एकदम
एकदमै विश्वास लाग्छ यहाँ चाहिँ। अब एक त नजिकको हिसाबले पनि र अर्को कुरा विश्वासको हिसाबले पनि हामी यहीँ आउँछौँ। अनि मान्छेको रोग भन्ने कुरा हस्पिटलको त्यो के अरे औषधिले भन्दा पनि डक्टरहरूको व्यवहारहरूले 50% चाहिँ कम हुन्छ।
डक्टरको व्यवहारले गर्दाखेरि हुन्छ। अनि यहाँ चाहिँ मलाई यो गरिरहेको छ अनि यो गरिरहेको छ, अलमोस्ट
अनि जस्तो यो स्लाइन सकेपछि चाहिँ अनि अब घर जाँदा हुन्छ भन्नुभएको छ।
डिस्चार्ज हुँदैछु म। अनि मलाई एकदम गाह्रो भएको थियो, एकदम गाह्रो भएको थियो, यहाँ यता दुखिरहेको थियो। तर
हजुर। अनि अब यो हिमाल हस्पिटल भयो, हामीलाई चाहिँ यहाँको एकदमै विश्वास, एकदम विश्वास। अनि नजिक भएकै कारणले पनि र विश्वासको कारणले हामी जे भए पनि हामी यहीँ नै आउँछौँ। अब म यहाँ मेरो छोरोको बिल पे गर्दैछु। अहिले चाहिँ मेरो छोरो यहाँ यो इमर्जेन्सीमा छ। सबै ठाउँमा यो एटिएम भएको भएर कस्तो सुविधा हेर्नुहोस् न, नत्र यति बेला अब आधा रात जस्तै त हो नि यो त, 10 बज्ने बेला भनेको। यहाँ पनि यो भएको भएर कस्तो सजिलो। म यहाँ पैसा निकाल्न आइरहेको छु। म यहाँ एटिएममा छु। बच्चाहरू बिरामी भएपछि कस्तो टेन्सन हुने भने हेर्नु नि यहाँ, अब टेन्सन भइहाल्छ।
अनि फेरि अब हाम्रो मामुको बच्चाहरू यस्ता छन् कि दुईजना मात्रै छौँ नि त, अनि हामी हस्पिटलको अनुहार मात्रै देखेपछि ठिक हुन्छौँ फेरि। अनि मेरो मामुलाई मात्रै टेन्सन हो।
टेन्सन हुन्छ कि हुँदैन भन्नुहोस् न तपाईँ।
अनि मेरो बहिनीलाई टेन्सन हो म बिरामी भयो भने। अस्ति के अरे कति एक वर्ष पनि भएको छैन है रिस्ताको त्यो प्यान्क्रियाजवाला जेठमा।
जेठमा।
अनि त्यस्तै भयो कि। अनि मेरो मोम अनि हामीलाई चाहिँ खासमा यहाँ डक्टरले चाहिँ केही पनि नखिच्नु भन्छ, पुरै खिचिदिन्छ नि, पुरै खिचिदिन्छ, घुमाइदिन्छ नि क्यामेरा। हामीलाई चाहिँ यहाँ डक्टरले यो नखिच्नु है नखिच्नु यताउता भनेर भनिरहनु भएको थियो। अनि डक्टर बस्ने ठाउँ चाहिँ यहाँ हो, यहाँ दिन्छ नि, यसरी हो क्या। कहाँ गयो ए ला, यो त फोटो डक्टर बस्ने ठाउँ हो होइन। डक्टरहरूले चाहिँ अब नखिच्नु है भनेर भन्नुभएको थियो, अनि हामीले मान्यौँ अघि नै। अनि यहाँ चाहिँ यताउता गर्ने हो। अनि यो पुरै इमर्जेन्सी वार्ड हो। अनि त्यो पछाडि म यहाँ छु, मामु यहाँ होइसिन्छ, हामी दुईजना यहाँ छौँ। अनि म पुरै ठिक भइसकेँ। औषधि गनाइरहेछ पुरै, यस्तो मेरो मुखमा यस्तो औषधि गनाइरहेछन्, यस्तो औषधि गनाइरहेछन्। यो कहाँ यो आएन, यो आयो, यो पुरै यो चाहिँ अब पुरै अब यहाँबाट नसामा छिरिरहेछ नि त, अनि त्यही भएर मुखबाट पनि त्यही गन्ध आइरहेछ। मैले अघि सिस्टरलाई सोधेँ, अनि सिस्टरले चाहिँ अनि त्यस्तो त हुन नपर्ने हो, कसरी भयो भनेर भन्नुभयो। I know. So यहाँ गएर ल
उता घरमा आज चेरी एक्लै छे, छोरी पनि बाहिर छे। त्यो पोडकास्टको पनि के भनेर त्यो चेरी एक्लै छ बिचरा। अब एकछिनमा त जान्छौँ हामी।
अब हामी गइहाल्छौँ, 10 मिनट म्याक्सिमम् 10 मिनट, त्यो पछाडि हामी गइहाल्छौँ। यति नै हो, स्लाइन चढ्नु पर्ने यो हो। अनि त्यो पछाडि हामी गइहाल्छौँ। ए ओहो, हामीले यस्तो भन्नुपर्छ नि यति बेलामा, हजुर थाहा छैन, म बिरामी छु, मेरो लागि चाहिँ अब के अरे गेट वेल सुन भनिदिनुहोस् है, मलाई कस्तो गाह्रो भएको छ भनेर भन्नुपर्छ नि।
के छोरोलाई सन्चो भयो, अनि त्यही भएर अब हामी चाहिँ डिस्चार्ज भएर अब घर जान आँटेको।
म चाहिँ डिस्चार्ज भएँ, अनि म चाहिँ डिस्चार्ज भएँ। अनि है हामी जान्छौँ है। हेर्नु अनुहार देखाइदिनु प्लिज यार, म ठिक त्यसो नगर्नु न। दाइले अनुहार देखाउनु मान्नु भएन। अनि म चाहिँ ठिक भएँ। अब मेरो चाहिँ स्कुटी यहाँ बाहिर छ, अनि एक्लै आएको थिएँ, गाह्रो भएको भएर। अनि अब ठिक भयो हो। अनि हामी सबै मामु र म, हामी दुवैजना, मामु र म हामी दुईजना यही कामना गर्छौँ कि यो हस्पिटलमा सबैजना जो जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ चाँडैभन्दा चाँडै ठिक हुनुहोस् भन्ने चाहिँ कामना गर्छौँ। अनि हजुर अनि त्यो पछाडि हामी गइहाल्छौँ। ए ओहो, हामीले यस्तो भन्नुपर्छ नि यति बेलामा, हजुर थाहा छैन, म बिरामी छु, मेरो लागि चाहिँ अब के अरे गेट वेल सुन भनिदिनुहोस् है, मलाई कस्तो गाह्रो भएको छ भनेर भन्नुपर्छ नि।
के?